गर्ने रक्तकोष कुन हो? प्राणवायु शरीरमा सञ्चार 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 गर्ने रक्तकोष कुन हो? सही उत्तर हो प्राणवायु शरीरमा रक्त सञ्चार गर्ने कोष रेड ब्लड सेल आरबिसी हो। रेड ब्लड सेल आरबिसी हो। सबैभन्दा सानो जीवाणु कुन हो? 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 सबैभन्दा सानो जीवाणु भाइरस हो। सबैभन्दा सानो जीवाणु भाइरस विषाणु हो। सबैभन्दा सानो जीवाणु भाइरस विषाणुलाई सबैभन्दा सानो जीवाणु भनेर चिनिन्छ। इसिजी नामक यन्त्र कुन अङ्गको परीक्षाको लागि प्रयोग गरिन्छ? इसिजी नामक यन्त्र शरीरको कुन अङ्गको परीक्षाको लागि प्रयोग गरिन्छ? इसिजी नामक यन्त्र कुन अङ्गको परीक्षाको लागि प्रयोग गरिन्छ? इसिजी नामक यन्त्र शरीरको मुटुको परीक्षणको लागि प्रयोग गरिन्छ। इसिजी नामक यन्त्र शरीरको मुटुको लागि परीक्षण गरिन्छ। इसिजीको पुरा रूप के हो? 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 इसिजीको पुरा रूप इलेक्ट्रोकार्डियोग्राम हो। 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 भ्यागुते रोग कुन विषाणुबाट लाग्ने रोग हो? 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 भ्यागुते रोग कोर्नियोब्याक्टेरियम डिप्थेरियाबाट लाग्ने रोग हो। भ्यागुते रोग कोर्नियोब्याक्टेरियम डिप्थेरियाबाट लाग्ने रोग हो। भ्यागुते रोग कोर्नियोब्याक्टेरियम डिप्थेरियाबाट लाग्दछ। रेबिज रोग कुन जीवाणुको सङ्क्रमणले लाग्छ? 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 रेबिज रोग ल्यासा भाइरस भन्ने जीवाणुको सङ्क्रमणले लाग्छ। रेबिज रोग ल्यासा भाइरस भन्ने जीवाणुको सङ्क्रमणले गर्दा लाग्दछ। मानिसको शरीरमा कति प्रकारका मांसपेशी हुन्छन्? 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 मानिसको शरीरमा तीन प्रकारका मांसपेशी हुन्छन्। मानिसको शरीरमा तीन प्रकारका मांसपेशी हुन्छन्। मानिसको शरीरमा तीन प्रकारका मांसपेशी हुन्छन्। मानिसमा सामान्यतया यौवन अवस्था कति वर्षदेखि सुरु हुन्छ? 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 मानिसमा सामान्यतया यौवन अवस्था 13 वर्षदेखि सुरु हुन्छ। मानिसमा सामान्यतया यौवन अवस्था 13 वर्षदेखि सुरु हुन्छ। बिफर रोग कुन जीवाणुको कारणबाट लाग्छ? बिफर रोग कुन जीवाणुको कारणबाट लाग्छ? बिफर रोग कुन जीवाणुको कारणबाट लाग्छ? बिफर रोग कुन जीवाणुको कारणबाट लाग्दछ? बिफर रोग कुन जीवाणुको कारणबाट लाग्दछ? बिफर रोग भाइरोला भाइरसबाट लाग्दछ। बिफर रोग भाइरोला भाइरसबाट लाग्दछ। बिफर रोग भाइरोला भाइरसबाट लाग्दछ। भाइरस भन्ने जीवाणुको सङ्क्रमणबाट लाग्दछ। भाइरोला भाइरस भन्ने जीवाणुको सङ्क्रमणबाट लाग्दछ। प्राथमिक स्वास्थ्य सेवाको प्रमुख उद्देश्य कुन हो? प्राथमिक स्वास्थ्य सेवाको प्रमुख उद्देश्य के हो? प्राथमिक स्वास्थ्य सेवाको प्रमुख उद्देश्य के हो? प्राथमिक स्वास्थ्य सेवाको प्रमुख उद्देश्य के हो?
आधारभूत स्वास्थ्य सेवालाई जनता घर दैलोमा पुर्याउनु हो। आवश्यक स्वास्थ्य सेवालाई जनताको घर दैलोमा पुर्याउनु हो। आधारभूत स्वास्थ्य सेवालाई जनताको घर दैलोमा पुर्याउनु हो। आधारभूत स्वास्थ्य सेवालाई जनताको घर दैलोमा पुर्याउनु प्राथमिक स्वास्थ्य सेवाको प्रमुख उद्देश्य हो। प्राथमिक स्वास्थ्य सेवाको आधारभूत तत्त्व अन्तर्गत तल कुन पर्दछ? प्राथमिक स्वास्थ्य सेवाको आधारभूत तत्त्व कुन हो? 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 प्राथमिक स्वास्थ्य सेवाको आधारभूत तत्त्व खोप सेवा, सरुवा रोग नियन्त्रण, परिवार नियोजन र मातृ शिशु सेवा आदि हो। खोप सेवा, सरुवा रोगको नियन्त्रण, परिवार नियोजन तथा मातृ सेवा आदि प्राथमिक स्वास्थ्य सेवाको आधारभूत तत्त्व हो। परिवार नियोजन भन्नाले केलाई बुझिन्छ? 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 इच्छाको सङ्ख्यामा सन्तान जन्माउने उपाय अवलम्बन गर्नु परिवार नियोजन हो। इच्छाको सङ्ख्यामा सन्तान जन्माउने उपाय अवलम्बन गर्नुलाई परिवार नियोजन भनिन्छ। इच्छाको सङ्ख्यामा सन्तान जन्माउने उपाय अवलम्बन गर्नु परिवार नियोजन भनिन्छ। इच्छाको सङ्ख्यामा सन्तान गर्ने उपाय अवलम्बन गर्नु परिवार नियोजन हो। औलो रोग कसरी सर्दछ? औलो रोग कसरी सर्दछ? औलो रोग कसरी सर्दछ? औलो रोग एनोफिलस जातको पोथी लामखुट्टे टोकाइबाट सर्दछ। औलो रोग एनोफिलस जातको पोथी लामखुट्टे टोकाइबाट सर्दछ। औलो रोग एनोफिलस नामक पोथी लामखुट्टेको टोकाइबाट सर्दछ। औलो रोग एनोफिलस जातको पोथी लामखुट्टे टोकाइबाट सर्दछ। असाध्य रोग भनेको के हो? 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 असाध्य रोग भनेको खास उपचार पत्ता लगाइ नसकेको रोगलाई असाध्य रोग भनिन्छ। खास उपचार पत्ता नलागिसकेको रोगलाई असाध्य रोग भनिन्छ। खास उपचार पत्ता लगाइ नसकेको रोगलाई असाध्य रोग भनेर भनिन्छ। खास उपचार पत्ता नलाइ नसकेको रोगलाई असाध्य रोग भनिन्छ। छैटौँ शताब्दीमा रोममा महामारीको रूपमा फैलिएको रोग कुन हो? छैटौँ शताब्दीमा रोममा महामारीको रूपमा फैलिएको रोग कुन हो? छैटौँ शताब्दीमा रोममा महामारीको रूपमा फैलिएको रोग कुन हो? यसको सही उत्तर हो प्लेग। प्लेग रोग छैटौँ शताब्दीमा महामारीको रूपमा फैलिएको थियो। प्लेग रोग रोममा छैटौँ शताब्दीमा महामारीको रूपमा फैलिएको थियो। प्लेग भन्ने रोग छैटौँ शताब्दीमा रोममा महामारीको रूपमा फैलिएको थियो। सातौँ शताब्दीमा भारतीय उपमहाद्वीपमा महामारीको रूपमा फैलिएको रोग कुन हो? सातौँ शताब्दीमा भारतीय उपमहाद्वीपमा महामारीको फैलिएको रोग कुन हो? सातौँ शताब्दीमा भारतीय उपमहाद्वीपमा महामारीको रूपमा फैलिएको रोग कुन हो? सातौँ शताब्दीमा भारतीय उपमहाद्वीपमा महामारीको रूपमा फैलिएको रोग कुन हो? हजुर, छैटौँ शताब्दीमा सातौँ शताब्दीमा भारतीय उत्तर महाद्वीपमा महामारीको रूपमा फैलिएको रोग कुन हो? हैजा हो। हैजा हो। सातौँ शताब्दीमा भारतीय उपमहाद्वीपमा महामारीको रूपमा फैलिएको रोग हैजा हो।